ल, अब हामी चाहिँ आजको भिडियोमा हामी चाहिँ क्वेसन नम्बर 7 को बारेमा कुराकानी गर्नेछौँ। नेक्स्ट वान चाहिँ तपाईँको 8 को, त्यसपछि अरू बाँकी रिमेनिङ चाहिँ सबै तपाईँलाई चाहिँ कुराकानी गरिदिन्छु। यो हाम्रो चाहिँ एक्सर्साइजको रहेको छ है त। यदि तपाईँहरूले अस्मिता पब्लिकेसनको बुक युज गर्नुहुन्छ भने पेज नम्बर 162 मा रहेको छ है, जुन चाहिँ हामी चाहिँ च्याप्टर नम्बर 4 मै त छौँ नि, होइन र? जुन चाहिँ म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको छ। हामी चाहिँ यो सबै 12वटै क्वेसन सल्भ गरिसकेपछि हामी म्याट्रिक्सको टपिक भ्याइन्छ, डिटर्मिनेन्टको मात्र बाँकी रहेको हुनेवाला छ भनौँ न। ल, अब आजको भिडियोमा हामी चाहिँ क्वेसन नम्बर 7 को कुराकानी गर्नेछ। ल let's see है त, कसरी के के सल्भ गर्नुपर्ने रहेछ भनेर है। ल, सो that यता कपी गरौँ। ल, यो 7 को भयो, मैले यतातिर पेस्ट भएको थिएँ, मलाई पछि पछि चाहिन्छ होला नि त, त्यही भएर गाइज। ल, यो चाहिँ भयो। ओके गाइज, ओके। ल, त्योभन्दा नि मलाई यो कस्तो कस्तो नराम्रो जस्तो लाग्यो कि भने होइन। ल, यो चाहिँ मैले क्वेसन नै लेखेँ है। क्वेसन नम्बर 7, ए भन्ने म्याट्रिक्स दिएको छ 1 2 3 4, कति बाई कतिको म्याट्रिक्स? 2 बाई 2 को हो नि त, होइन र? बी भन्ने म्याट्रिक्स पनि दिएको छ 1 0 2 -3, यो पनि तपाईँको 2 बाई 2 कै छ। र सँगसँगै सी भन्ने म्याट्रिसेस पनि दिएको छ 1 -1 0 1, that's means कि यो पनि 2 बाई 2 कै म्याट्रिसेस छ। र तपाईँहरूलाई क्वेसनले के भनेको छ भन्दाखेरि भेरिफाई that, मतलब तपाईँको प्रुफ गर्नु पर्यो ए ब्राकेटमा बिसी इक्वल्स टु ब्राकेटमा एबी इन्टु सी भन्नुको अर्थ अब कसरी सल्भ गर्नुपर्ने रहेछ त। ल let's see है त, यसलाई हटाऊँ, यसलाई पनि रिमुभ गरिदिउँ है। ल, यो चाहिँ तपाईँको क्वेसन रहेको छ। क्वेसनले चाहिँ यिनीहरू सोधेको छ। पहिला यो ब्राकेटभित्रको हामीले काम गर्नुपर्ने हुन्छ, ब्राकेटभित्रको काम गर्नुपर्ने हुन्छ, अनि बल्ल अरू कुराकानी गर्छौँ है। ल let's see है, गिभन भनेर क्वेसनमा एबिसी को म्याट्रिसेसहरू लेखौँ। ए को भयो अनि बी को वाला भयो, त्यसपछि सी को म्याट्रिसेस पनि यहाँनिर मैले लेखेँ। कुराकानी बुझ्नुहुन्छ? ल, अब टु प्रुफ, हामीले प्रुफ गर्नुपर्ने अथवा टु भेरिफाई लेखे पनि हुन्छ। ल प्रुफ लेख्ने भेरिफाई लेख्ने एउटै कुराकानी हो। ल, टु भेरिफाई भनेर लेखेँ है मैले चाहिँ। ए ब्राकेटमा बिसी इक्वल्स टु ब्राकेटमा एबी मल्टिप्लाई सी। ल, पहिला मैले एलएचएस को काम गर्दैछु। ए पहिला बी र सी को छ नि, सो that पहिला मैले के गरौँ भन्दाखेरि यो बी र सी को गरौँ है। सो that ल, अब ब्राकेटमा त अर्को बी र सी भन्ने छ नि त, सो that LHS भनेर चाहिँ फर बिसी है, अगाडिपट्टि बी को म्याट्रिसेस लेख्नु पर्यो, त्यसपछि चाहिँ सी को म्याट्रिसेस लेख्नु पर्यो। ब्राकेटभित्रको काम गर्दैछु है मैले चाहिँ, कन्फ्युजन चाहिँ नहुनु होला है। सो that यो र यतातिर मल्टिप्लाई गर्नु पर्यो, 1 इन्टु 1 प्लस 0 इन्टु 0 गर्नु पर्यो। अब 1 इन्टु -1 गर्नु पर्यो प्लस 0 इन्टु 1 गर्नु पर्यो, त्यसपछि 2 इन्टु 1 गर्नु पर्यो प्लस -3 इन्टु 0 गर्नु पर्यो, 2 इन्टु -1 गर्नु पर्यो प्लस -3 इन्टु 1 गर्नु पर्यो। यही नै हो। ल, 1 यतातिर -1, यतातिर तपाईँको 2, यतातिर -3 र -2 गर्दाखेरि -5, मैले डाइरेक्ट लेखेँ है। ल, यो वाला त भयो। त्यसपछि एसँग मल्टिप्लाई गर्नु पर्यो। Now ए ब्राकेटमा बी र सी भन्ने छ। ए भन्ने म्याट्रिसेस लेखौँ त, 1 2 3 4 दिएको छ। अघि भर्खरै बी र सी मल्टिप्लाई गऱ्यौँ नि, जुन चाहिँ हो यो वाला म्याट्रिसेस 1 2 -1 -5 लेख्यौँ। म्याट्रिसेस फेरि पनि मल्टिप्लाई गरौँ है। 1 इन्टु 1 प्लस 2 इन्टु 2 गर्नु पर्यो, 1 इन्टु -1 गर्नु पर्यो प्लस 2 इन्टु -5 गर्नु पर्यो, 3 इन्टु 1 गर्नु पर्यो प्लस 4 इन्टु 2 गर्नु पर्यो, 3 इन्टु -1 गर्नु पर्यो प्लस 4 इन्टु माइनस 5 गर्नु पर्यो। बुझ्नुभयो? ल, अब म चाहिँ यतातिर गरिदिन्छु है। यतातिर भन्दाखेरि चाहिँ 4 1 5 भयो, म डाइरेक्ट गरिदिन्छु है। 4 दुना 8, 9 10 11 यतातिर हुने भयो। 5 दुना 10 माइनस 11 यतातिर हुने भयो। 5 चौका 20 माइनस 23 यतातिर हुने भयो। भन्नुको अर्थ एलएचएसको भाग चाहिँ यो वाला रहेको छ है। ल, त्यस्तै गरी अब आरएचएसको पार्ट गरौँ न त। ल, अब आरएचएस भनेर पछि पहिला ब्राकेटमा ए र बी भन्ने छ है। पहिला ए र बी मल्टिप्लाई गरौँ। ए र बी मल्टिप्लाई गर्दाखेरि के कसरी आउँदो रहेछ, आएको रिजल्ट जुन चाहिँ सीसँग मल्टिप्लाई गरिदिने नि भ्याइयो है। ल, ए को म्याट्रिसेस लेखिदिउँ, बी को म्याट्रिसेस पनि लेखिदिउँ। ल, यो चाहिँ तपाईहरुको 0 है, फेरि कन्फ्युजन नहुनु होला। 1 इन्टु 1, 2 इन्टु 2, 1 इन्टु 0 प्लस फेरि 2 इन्टु माइनस 3 है, 3 इन्टु 1 प्लस 4 इन्टु 2, 3 इन्टु 0 प्लस 4 इन्टु माइनस 3 यो भयो। भन्दाखेरि 4 1 5, 4 दुना 8, 2 10 1 11 हुने भयो। यतापट्टि माइनस 6 हुने भयो, 4 चाहिँ 12, माइनस 12 हुने भयो। अब भनेपछि के गर्नु पर्यो, क्वेसनले भने अनुसार चाहिँ आएको रिजल्ट लेख्दैछौँ हो। आएको रिजल्ट जुन चाहिँ सी भन्ने म्याट्रिसेससँग मल्टिप्लाई गर्नु पर्यो नि त, हैन र? ल, 5 इन्टु 1 प्लस माइनस 6 इन्टु 0 गर्नु पर्यो, यतातिर भयो। अनि 5 इन्टु माइनस 1 गर्नु पर्यो प्लस माइनस 6 इन्टु 1 गर्नु पर्यो। त्यस्तै वेमा 11 इन्टु 1 गर्नु पर्यो, माइनस 12 इन्टु 0 गर्नु पर्यो, 11 इन्टु माइनस 1 गर्नु पर्यो, प्लस माइनस 12 इन्टु 1 गर्नु पर्यो। बुझ्नुहुन्छ? भनेपछि यो चाहिँ तपाईहरुको 5 हुने भयो, यो त 0 भयो के अरे, यो भन्दाखेरि 11 हुने भयो। यता 6 माइनस 6 र माइनस 5 गर्दाखेरि 6 5 11 माइनस 11 भयो। यो 12 र 11 गर्दाखेरि 23 माइनस 23 हुने भयो। That's means कि अब हेरौँ त यो वाला र यहाँको एउटै आयो कि आएन। That's means that is A bracket BC equals to AB ब्राकेटमा C। अब आएको रिजल्ट भनेको 5 11 माइनस 11 माइनस 23 हो। यो पनि सेम नै आयो। लौ न हजुर, क्वेसनले भन्ने अनुसार चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हेन्स प्रुफ्ड, हामीले चाहिँ प्रुफ गरे। ल, यसरी छोटो र मिठो, कस्तो राम्रो है, कस्तो सजिलो है, यस्तो सजिलो नै सोध्छन् भने त। ल, यसरी हामीले चाहिँ क्वेसन नम्बर 7 को कुराकानी गरे। बुझ्नुभयो कि नै? यसमा चाहिँ बेसिकली तपाईहरुलाई म्याट्रिक्स मल्टिप्लाई चाहिँ कसरी गर्दो रहेछ, कसरी गर्नुपर्ने रहेछ त्यति मात्र थाहा पाउनु पर्ने हुन्छ हजुरहरूले। अनि त्यसपछि के भन्छ भन्दाखेरि ब्राकेटभित्रको पहिला चाहिँ हामीले चाहिँ ब्राकेटभित्रको काम गर्नुपर्ने हुन्छ। यो ब्राकेटभित्रको मैले ब्लू पेनले गोलो लगाएको छु नि, हो त्यो ब्राकेटभित्रको काम गर्नुपर्ने हुन्छ। अनि बल्ल तपाईहरुको आएको रिजल्ट जुन चाहिँ एसँग मल्टिप्लाई गर्नुपर्ने अनि यतापट्टि सीसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? ल, क्वेसन नम्बर 7 मा यसरी गरे। अब क्वेसन नम्बर 8 को लागि see you in the next one video है त गाइज।